दर्शकवृन्दहरू, हाम्रो चाहिँ अब खेती सुरु भइसकेको छ। मकै भाँचेर थन्काएर अब यहाँ ट्र्याक्टरहरू लगाइसकेको छ। रोपाइको लागि यो रोपाइको लागि चाहिँ तयारी भइसकेको छ। रोप्नलाई तयार भइसकेको छ। यो तयार भइसकेको छ। यो हिलो पाकिसकेको छ। अब यो चाहिँ रोप्न तयार भइसकेको छ। अब फेरि एकपल्ट ट्र्याक्टर लगाइसकेपछि यहाँ जोत्नलाई रोप्नलाई तयार हुन्छ। एकपल्ट ट्र्याक्टरलाई जोतेपछि यो तयार हुन्छ रोप्नलाई। दर्शकवृन्दहरू, यसपालि चाहिँ पानी धेरै परेर रोपाइ, पानी धेरै परिरहेछ, रोपाइ पनि सुरु भइरहेछ। यसपालि चाँडो पानी परेर हरेक ठाउँमा चाहिँ रोपाइ सुरु भइसकेको छ। यो तयार भयो, अब पछिलाई रोपाइले तयार भइसकेको छ। धेरै पानी परेर हिलो भएर यो काटेर राखिएको छ। तपाईँलाई म धानको बिउ पनि देखाउँछु। धानको बिउ पनि यही हो। आधी चाहिँ यो खोला पारी रोपिसकेको छ हाम्रो। यो नरिवल झरेको चाहिँ के हो? नरिवल जस्तै छ त। नरिवल यसलाई अलिक फुटाउनु पर्छ। धानको बिउ चाहिँ यही हाम्रो धानको बिउ। आधा रोपिसकेको छ उता पारिपट्टि खेतमा। राँगा पनि ससाना, यिनीहरू चाहिँ ससानै छ, जोत्न सक्दैन।
ट्र्याक्टरले जोत्ने हो। अन्त कुलो पानी आउने भएर रोपाइ चाहिँ आकाशको पानी चाहिँ कुर्नु पर्दैन, पानी चाहिँ प्रशस्त आइरहेको छ। यो कुलो हो हाम्रोमा जाने, खेतमा जाने पानी चाहिँ। यो चाहिँ लाटीखोला सिँचाइ आयोजनाबाट चाहिँ यो निर्माण भएर आएको कुलो हो। बेल्टार जाने बाटो हाम्रो घरदेखि यो घर भयो, यो घर माथि रोड बेल्टार जाने बाटो हो।